हेलो हेलो साथीहरू, सबैमा नमस्कार। शुभ सन्चरमा हुनुहुन्छ होला, म पनि सन्चरमा छु। आज चाहिँ हामी माइली बुहारीकोमा कोदो रोप्न जाँदैछौँ। हिजो अस्ति चाहिँ अलिकति भएर भ्लग गर्न पाइएन साथीहरू। आज चाहिँ मैले अलिकति राम्रो मौसम छ नि त, त्यही भएर आज चाहिँ मैले भ्लग गर्दैछु, भिडियो गर्दैछु साथीहरू। अनि कोदो रोप्न छ अझै, कोदो रोप्दैछौँ हामीले नि। एकन पालो हुड्डाले रोप्यौँ। अनि साथीहरूको चाहिँ यो असार महिनामै भ्याइन्छ होला, आफ्नो चाहिँ साउनमा रोप्ने बानी छ, हेर्नुहोस्। त्यही भएर छ यस्तो मकैभित्र हिँड्नुपर्छ साथीहरू। हामी चाहिँ बर्खाको काम असार साउन भदौको आधा आधीसम्म हामी यस्तै मकैभित्र यस्तै मकैको पात हल्लाउँदै हिँड्छौँ क्या। अनि यस्तो छ, अगाडि हुनुहुन्छ माइलामा कोरालो काँडा हालेर हिँड्नु भएको छ। जुका आयो होला जुका। अनि यस्तो छ हाम्रो गाउँ चाहिँ मकैभित्र छाना मात्रै देखिएको छ। आजको चाहिँ मौसम एकदमै दामी दामी दामी, एकदमै शीतलो आनन्दको छ आजको मौसम चाहिँ। यो फुल चाहिँ, यो फुललाई चाहिँ तपाईँहरूकोतिर के भन्छ कमेन्ट गर्नुहोस्। तर हाम्रोतिर चाहिँ यसलाई अर्कै नाम दिन्छ। तर असाध्यै बसाइछ, भर्खर पनि राति बसाउने फुल हो यो। भर्खर पनि असाध्यै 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 बसाउँछन् यो फुल। भर्खर पनि बसाउने रहेछ। त्यस्तै गर्दा बजल दुइटा काटेछन्। आन्टी, यहाँ चाहिँ यस्तो राम्रो फुल छ। हेलो, निस्केको हौ? ल जाम। यो फुल लगेको साने भनेको त्यत्तिकै भएछ, पलाएर बसेको थियो। यस्तो छ साथीहरू हाम्रोतिरको मकै चाहिँ यस्तो छ। यो चाहिँ भेडाको मल हालेको मकै भएर असाध्यै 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 राम्रो छ मकै। यता फेरि बाख्राको मल राखेको भएर आमामामा, यो चाहिँ फागुनको लास्टतिर छरेको मकै भएर पाकिसकेको छ। यो चाहिँ खाने हुन लागिसकेको छ। अब चाहिँ हाम्रोतिर चाहिँ असारे मकैको महत्त्व भन्दा फेरि हाम्रो लेकतिरको मकै चाहिँ आमामामामा यति स्वादिष्ट हुन्छ, यति मिठो हुन्छ, यति गुलियो हुन्छ कि साथीहरू कुरै नगर्नुहोस्। यस्तो छ हाम्रोतिरको मौसम आज चाहिँ एकदमै एकदमै के आनन्दको मौसम छ भनेपछि बिहानै भए त यस्तो जाँगर छ कि शीतल उस्तै हलुङ्गो उस्तै। हाम्रोतिर त केही धुवाँ धुलो नआएको हावा, एकदमै आनन्दको हावा छ हाम्रोतिर चाहिँ। बस्नलाई चाहिँ एकदम ठिक छ, डाँडामा छौँ, जताकतै देखिन्छ, यति आनन्दको छ भने चाहिँ साध्यै नै छैन। गुड मर्निङ नानी। ल हामी चाहिँ स्कुलतिर आइपुग्यौँ साथीहरू। स्कुलमा आयौँ। हाम्रो गाउँको स्कुल यही हो, हाम्रो बच्चा बच्चीले पढे स्कुल यही हुन्। एकदमै राम्रो गराउनु भएको छ अहिलेको मिसहरूले चाहिँ, फुलबारी बनाएर चत्त लाएर करेसाबारी लाएर उतातिर फुल रोपेर यस्तो छ। अनि सेती दिदीको मकै चाहिँ यहाँबाट यस्तो गरेर कोर्याक्क भाँच्ने अनि झोला हाल्ने लगेर खाने, चारे चराउँछन्। यो मकै चाहिँ बाटै बाटो हिम्मैबाट पुगिन्छ साथीहरू। अनि कोर्याक कोर्याक भाँच्ने लैजाने अनि घर लगेर भुँडा पोलेर तलाएर खाने। ल हामी चाहिँ यस्तो आयौँ साथीहरू। कताबाट जाने हो? यता झरेको। ल हामी चाहिँ यहाँ आयौँ साथीहरू। त्यति मैले तपाईँलाई हाम्रो घरतिर फर्काएर देखाइदिन्छु। हाम्रो घर चाहिँ त्यता हो साथीहरू। मेरो घर चाहिँ उ त्यो मकैभित्रको पिङ्क कलरको घर भन्ने सर यस्तो छ। माइली बारी, माइली बारीको बिउ पनि अच्छा आएछ त। उता कुखुरा खोर यस्तो धेरै बनाएर हस्ते गुम्बा अलिक सानो होचो खालको बनाउने रहेछ क्या। निस्क्याएको माइली बारी? बिउ लगेको? अल्छी लाग्छ नि माइली बारीले, यस्तो गरेर आङ तान्न लाग्छ। ल हामी चाहिँ लाग्यौँ।
तल मात्र लाग्यो भन्नुहुन्छ।
अँ
म छेउमा लाग्छु भर्त गराइदिन्छु।
ल यता सोम बाजेको मकै फेरि। आमामामा
बिस्तारै लाग्ने कुना त मोरेन जान्न।
मरे नि जान्न। ल मैले पनि कोरालो तिमीमै फालेँ।
बाँचेको मान्छे।
बाँचेको मान्छे अरे।
मरेको मान्छे जान्दैन रे।
ए त्यही भएर
कोरालो छ अनि के को जान्छ?
बाँचेको मान्छे।
अर्को छैन र।
ल अब चाहिँ हामी हुर्दा लाग्यौँ साथी। दोहोऱ्याम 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 मकैभित्र।
अलि सानो सजिलो अर्को हिँडालेको।
दही चिउरा खाएको पैसा दिएको तल भन्थ्यो दिदीले हिजो फोन गरेर।
आऊ नि हेरिसकेको छ।
गुवा त 20 रुपियाँ हाल्नु छ क्या झोला।
20 रुपियाँ।
धेरै हाल्ने होला के 20 रुपियाँ?
ल लागौँ अब चाहिँ।
दुईटा एउटा कोसा दुईटा कोसा आन्थो होला एउटा कोसा। के त अनि?
पहिला।
ओके ल।
अनि
अनि दिदी र माल दिदीले त्यहाँ खानु।
हाम्रो खाजा खाने बेला भयो।
यो कोर्याङ गर्ने यिनीलाई दिया बान्थ्यो के रे?
ल्याउ माइलामा चिया।
यहाँ कोर्याङ गर्नु।
कुमारी र कौशिला आहा नै।
अब म बस्छु यहाँ।
तपाईँको भएकोमा छ कुरा होइन?
कस्तो अरिन्छ
तिमी उताबाट यता फर्क्यौ।
ए माल दिदी र कुमारीले यहाँ खानु हुन्छ।
म पछि हाम।
कस्तो राम्रो सफा छ र आज त अन्त छ्याङ्गै सफा थिए।
होइन अरू त हुन्छ। यो कोर्याङ गर्ने लसुन हालेको र
छुट्टै दिएको छ उसलाई कौशिलाले।
खुर्सानी खानु मन लागि खाइहालेँ।
के भयो भर?
म त अलिक ठुलै समातेको छ, चाया त चाया छ, चाया भएन।
र माइली बुहारी हो उ त्यो।
आँखाभित्र गएको
आँखा डोबिएको छ बेला।
अप्ठ्यारो भयो क्या मसैलाई।
मसै जहिले नजिक बस्ने त्यो क्या
पेट दुख्यो दुई तिनचोटि हामीहरू गएपछि दुई फेर तिनचोटि गएको पेट दुखेर।
ठुलो मान्छे उताको खानु।
खाजा खाएको हामीले खाजा।
फेरि कसो फेरि मैले त हगम हगम वाकम वाकम खाले गराएर फेरि पछि फेरि
त्यो
ग्यास के अरे गानो गयो हौ।
गाना त डल्ला सर तिमीले कन्ना नबान्ने
अँ गानो गयो।
पेट कस्तो भयो भन्दाखेरि कस्तो कस्तो भाटे गरायो वाकम।
त्यो डल्ला टल्सी गयो भने गुवा पाएको छ।
अँ अँ त्यही हो, त्यो गानो गएको तेरो।
कन्ना नबान्ने यस्तो रोल काट्ने
खाएको
त्यो सुसमा सुन हल्लाएर उडुम हुन्थ्यो होला।
बुढो।
फोटो खिच्ने मान्छे नि आउने थिए।
घुम्न आउने मान्छे रातभरि गिर्खाने बस्ने पकाउने खाने।
गाउँमा फुल
तुलसी चौला रे दिपा तुलसी चौला गिर्गाना छ गिर्गाना लग्छन्।
यहाँ अटो त्यहाँको दुध खिचाउला के खानु।
यहाँ भिडियो आहा खिच्नु।
उसी त
ल दिदीले भत्याउनुहोस् त त्यो बेलामा
के त्यस्तो यहाँ नगर्नु।
त्यसले
दिदीले हेर्छन् त्यहाँ त
गरेको निकाल्छ फेरि।
बाहुन झैँ गरेर छास गर्छन्।
फुलको बारेमा बताउनु त।
भता
ए माइली बिउ त अलि यतै लिनुहोस्, के को तारा तारा हो।
अँ माइली बुहारी,
माइली बुहारीलाई बडा बिउ ओखल्दा ओखल्दै
माइली बुहारी
हिजो यो बिउ ओखल्दाखेरि कुपिन्दा खेले खेले लाग्यो बिउ बनाएको यो मवास उहीँ बिहानमा राखिदिन्छ मसिनो मिसिनो ओखल्छ उहीँ पसाएको पाँच बिउ रोपेर के काम यो तिम्रो बिउ।
बिउ ल्याऊ। ल हामी चाहिँ खाजा खाए पछाडि पनि यत्रो रोप्यौँ। बिउ चाहिँ यस्तो छ। मेरो मेलो चाहिँ त्यहाँ छ। आन्टीलाई धेरै धन्यवाद मेरो मेलो उकालिदिएकोमा।
ल ल ल ल
ल ल ल ल ल माइली बुहारी,
घाम यहाँ त पतुङ्ला खान के
माइली बुहारी त्यही हो।
अब सुन्नु भएको छैन माइली बुहारी, अब घर वरिपरि
माइली बुहारी यही हो के रे। माइली बुहारी यसको बारीमा छौँ के अरे हामी आज, यसको बारीमा हो के रे।
घर वरिपरि माइली
सबै यस्तो छ भाइ बजै।
अनि यसको बिउ होइचे गरे फेरि आफूभन्दा ठुलो।
बुहारी यता सुन, माइली बुहारी शास्त्र सुन एकछिन। घर वरिपरि खेती नलगाएर फलफुल फुलहरू रोपेर ओ काललाई पर फाल्ने गरे, त्यहाँ त भगुमानले त्यो सबलाई रुचान्छन् गरे, आयो लामो हुन्छन् गरे, अबदेखि सबैले त्यसै गर्ने गरे।
राम राम। होइन फुपू, आज बिहान त्यसो सुन्नुभएछ क्या?
के गरे?
बिहान हरेसो सुन्नुभएछ क्या गीत?
कि भेनाको सिउसहरू र रातभरि भजन गाने यता साली अबदेखि वरिपरि खेती नलगाने फुलहरू रोपेर टुरिस्टहरू घुम्न आने।
हुँदा
के अरे 8-9 मा पढ्थ्यो होला क्या लघु विचार सुरु हुने बेला त।
ल साथीहरू हामी चाहिँ त्यत्रो पाता सल रोपेर हामी चाहिँ वहाँबाट यहाँसम्म आयौँ।
बाबै यो दिपाको डोलमा गाला त हुन्थ्यो कि कस्तो राम्रो गाडेको त माथि पाटाको गाडेको रोप्ने हो त डोड्या हुन्छ
अब चाहिँ हाम्रो बेला 10 मिनट रह्यो, खनेको मेलो पनि रह्यो, किनभने चाहिँ बिउै सक्यो।
यी मैले भजन कि भन्छ फेरि अर्कालाई झ्याउलाइस भन्नाले भन्ने नपाएको।
अनि पछिको बिउ छ, पछिको बिउ पछि रोप्ने कुरा भयो।
यिनको कोठी बिउ गाडेको
हामी चाहिँ यसरी
एक भाइ त
तिम्रो मुनि एक भारी आने त झार थपकै छ, कोही कोही बिउ त यति देखिया छ क।
होइन त बिउ कसो र?
कोही बिउ त चामलले चामलै राम्रो छ।
रोप्ने नि भएको छ एउटा दुइटा त।
एक भारी बिउ त अति पोचो गयो
कसको?
यो दिपाको क हिजो माइलीको बारी मुनि क तलतिर
खाटेको।
ए त्यहाँ त छ त्यो माइलीको, माइलामाको बारी मुनिको त राम्रो छ कति त।
गाडेम राम्रो छ क, उ गर्दैन हटे गोरेन हुन्छ क।
राम्रो छ।
बिनीले ल्यान लिनु।
तान्ने भने त छ कि निकाल्छ त्यहाँ बिउ, कति राम्रो छ।
छ गोरेर राख्ने भने नि त तलतिर नि थो राम्रो।
मुनतिर नि ठोक राम्रो त। मैले यति त झिकेको थिएँ, अझ यति त।
त्यो माइलामाको बारी मुनिकोमा त छ बिउ राम्रो छ केटी, कोही ठाउँ त राम्रो छ।
त्यसलाई गोरेर मसिनो राख्यो भने पछाडि लिएर भराए नि हुन्छ। त्यहाँ रोप्ने रोप्ने होइन।
अँ त्यही ओखरले नि हुन्छ क्या, रोप्छ।
त्यहाँ रोप्ने म जान्ला।
कहाँ जानु लाग्यो? ए कोरालो ल ल्याउ त जम्मै के हिँड्ने खनेको।
अमारिन्छ कि के को?
ल उफरे भयो बरा, ल लिएर आइज।
होइन भट्ट रोप्ने कुटो लिने हो र क्या नटेको कुमारीले भनेको सबले कुटो लिएर आउनु होला अर्को पालि।
होइन बनाउनु
सबैले कुतो लिएर आउनु होला हजुर हो।
बिउ छैन भन्दै यहाँ
आया
जम्मै घाटा लाग्यो।
होइन सुन्नु बजेकोमा त छ त्यो बिउ त राम्रै देखेछु मैले, त्यो बिउ छ क्या त्यहाँ निकाल्ने भने खोट्ने भने।
मुनतिर नि ओ यसरी ओखले भएपछि त थोके बिन्ने भएपछि त।
आमा खनेको बिउ
त्यहाँ बिनी र लेस भने त छ त्यहाँ।
मसिनो चेपाटा चेपाटा हस्ता खाले थो अन्त फुपू।
के भन्छन्
सोध्नु पर्ला।
हस्ता खाले।
सोर त पहिला आमालाई सोध।
आमाले छुट्टी राखेको छ कि
सोरेसी किन भन्ने जस्तो कयो
मटुको हो मा त यो मटु
उता एक्टिङ गर्नु उता जानु है तपाईँ त। काठमाडौँ गएर बोक्नु यहाँ फोटो नराख्नु।
हाँसेको त सुँगाइ गर्ने कहाँ हल्ला। खानेकुरा पायो भने त अब जो पनि भुल्छ जति बेर भए पनि रामसेन ससलो डु।
उहाँ बोक्रै खाछन्, अरूले गोबर खाछन्, उनले त बोक्रा मिठो हुन्छ भने बङ्गुरको बोसो चपा चपा छन् त।
बोक्रा नखाने भने झन् बोक्रै चम्चो खानुहुन्छ भने।
अनि
ओए फुपू जेसिकालाई राख्दिने भन्नुहुन्थ्यो।
मलाई त यो खाएर वाक आएको, मलाई त देख्दा नि कस्तो वाक वाक लाग्छ यो।
कसको प्लास्टिक बर्बादी गरे
मेरो प्लास्टिक नि।
यिनैको रेनकोट हो,
मलाई फेरि यो खाएर वाकेको, त्यही भएर
ल फुपू। हेर्नु यहाँ रे आसी सक्छ।
रियल भएको भने रियल भएको मिठो।
त त्यो त नहाले त्यस्तो त।
म खानेकुरा पाएँ त संसार भुल्ने रहेछ नि पार्टीहरू। हावा त्यसरी छोराछोरीले आएका होइनन्
10 मिनट बसेर के गर्ने पुरा गरेर फेरि गर्नुपर्छ।
खानुको लागि जाम त खानुको लागि त हो नि यो दुःख, खानुको लागि त हो नि यो दुःख।
पर्छ। खान पाए किन यो दुःख गर्ने, बसी खान पाइएपछि हो क्या।
डेल नखाइदेऊ आशीर्वाद लाग्छ, डेल नखाइदेऊ आशीर्वाद लाग्छ, एउटै खाइदियो हामीले।
भयो म खानु खान्छु।
अघि भए त हामीले खाइदिएको छैन, त्यो मलाई खाइदेऊ।
एक घन्टा पो खाने एउटा खाने कस्तो खाइदिएको खाइदिन पनि।
खानु है।
हुन्छ
अहिले बाघ माथि पाके पाके
माथि पनि दिन्छ फेरि पाके
अँ घर माथि भाउजू, ओ भाउजू, ओ भाउजू, यस्तो बेला त जे पनि खानु मन लाग्छ
होला। त्यहाँ कति राम्रो घाँस राख्यो, झारेर हाल्दैन पनि हुन्छ फुपू आजकल।
उसलाई फेरि घाँस,
कुटै र टेकेलाई त्यही झार्न पर्छ।
आफैले भन्नु हामी धारा न मोल देउला का त
तपाईँले माया गरी गरी दिन्छ मैले
फेरि बा मटुको मल मागेको हेर त्यहाँ।
उहाँ खर काट्न भनेछु त डाँडाको।
खाएको पनि होला, अब खाएको पनि गेराली होला, गेराको होला।
व्यापारी क्या व्यापारी।
उहाँ खर अझ खर पनि हो मोल देउला भनेको।
अहिले एक होला करे।
त्यहाँ चाहिँ काटो भनेछु नि माथि डाँडा खर।
आऊ दिपा, पोको खाइरह, घर बसेर खाइरह।
अब पोहोरकोले ढेँडो नगरेर हुन्छ, अलिअलि भए पनि
पोका पार, पोका पार।
हो।
यो फुल कसको हो? यो फुल?
ए म हाम्रो
खाने हो ल खानु है।
खाना खानु फुलै बिचराउन ल्याऊ मैले
अब चलो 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 स्मारिका
चलो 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 घर चलो।
झोला आयो क्या यहाँ।
भिडियो मत
भुइँमा बसेर
नगराउनु।
हो। ओ गीता आमाको भुइँमा बसेर भने।